कृषि पर्यटन प्रवर्धनका लागि नमुना
टुरिज्म सेक्टरमा चाहिँ सबैतिर कालिज फर्म खोल्ने भनेर
युरोपमा मान्छेहरूलाई युरो मिनी भ्याग्रा।
अब यो काम गरे अब यहाँ 8-10 जना मान्छे रोजगार त्यहीँ पाइहाल्यो नि, यस्तै काम गर्ने हो।
समृद्धिको आधार व्यवसाय र रोजगार भन्ने नारा, सरकारको नारालाई, समृद्धिको नारालाई व्यवसायमा जोड्नको लागि, उत्पादन क्षेत्रमा जोड्नको लागि हामीले यो एउटा अभियान हामीले सञ्चालन गरेका छौँ। त्यसको लागि यहाँ आउनुभएकोमा हामी HK organic wild and research प्रणालीको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै यहाँलाई हामीले भित्र पनि यसो अनुगमनको लागि हार्दिक अनुरोध गर्छौँ।
यसको आफ्नै प्रजाति हाम्रो
मन्त्रीज्यू के हो यो डोल्पा होइन नि त?
यस्तो गरौँ क्या है, अरू यताबाट हेरौँ।
फेन्स भन्ने हुन्छ त्यो यसमा युज गरेको छ। हरेक फार्ममा हामीले त्यो युज गर्छौँ, किनभने चित्त, स्याल, बाघ यो त च्यातिहाल्छ नि तपाईँको चढ्यो भने त, माथि चढ्यो भने त। त्यसको लागि त्यो सेक्युरिटी राख।
तल जाने बाटो कहाँबाट? मेरो दाइको त छ कि बाख्राको नाम बाख्रा।
यही ठुलो थियो यार।
मन्त्रीज्यू आज त हुम्ला पुगे जस्तो अनुमति आयो त हजुर।
हजुर त्यही त है,
लेख माथि। ल दिदी तपाईँ यहाँ आउनुहोस्, म तपाईँ खिचिदिन्छु।
बहुत अच्छा पकड किया।
हजुर तल जानुहोस् न तल।
जम्मा यो झार छ। यो झार छ। यो तपाईँको फर्स्ट टाइम झार भएर झारले अन्डा त वैशाखको महिना होइन। ल खिचौँ त हजुर, यो त एकदम राम्रो छ कि हजुर।
पर आउँदैछ मुख्यमन्त्री।
हजुर
तपाईँले समाते हुन्थ्यो कि
पुग्दैन कि भन्ने
ल्यापकिन
एउटा त्यो ल्याउ त यता यो
खै हजुर यता आउनु, म यता लिन्छु।
ल हजुर
ठुलो रहेछ त्यो त।
ठुलो हजुर, भव्य छ यो। मेरोमा खिच्नु न।
सरी हजुरको है।
ल हेर त, हेर यस्तो
हजुर।
ल है, ल बहिनीलाई पनि होइन हो नि तपाईँ। ल होइन केही छैन, राम्रो काम। यो 3 महिना 6 महिना हुने होइन, 3 किलो हुन्छ कि?
हुन्छ दिदी, म मेसेन्जरमा पठाउँछु। हुन्छ।
केही पनि हुन्न, यसले पानी पऱ्यो भने
यहाँ आइसक्यो, यता रहेछ।
यिनीहरूलाई जङ्गलै राम्रो लाग्छ नि। यसलाई यो ठाउँ एकदमै उपयुक्त हो कि यो मिठो पनि हुने होइन, जङ्गलै हुर्काए जस्तो पऱ्यो भने पालेको ठ्याक्क ऊभन्दा केही पनि हुन्न यसलाई। सिमकोट नजिक पाल्नु पऱ्यो, 5000 दिने हुन्छ।
जान्छन् नि तिनीहरूले चाहिँ यो खान्छन् के।
ठिक छ ल। मेरो
यसको सबभन्दा राम्रो पक्ष के छ भने यसले आफ्नो 5 महिनाको पिरियडमा जम्मा 375 देखि 400 रुपियाँको मात्रै दाना खान्छ।
ए
दाना कम खान्छ एउटाले।
एउटाले। तल्लाको कति पऱ्यो?
तल्लाको तर हाम्रो एक वर्षभित्र लक्ष्य के हो भने यसलाई 2500 देखि 2000सम्म
तपाईँले यहाँ त भिडियो आउनु।
कोही क्रस भयो।
म अघि 1 बजीतिर।
एकदम राम्रो काम।
खै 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 अलिक
पछि त घट्छ होला नि होइन? पछि यसो रेट त घट्छ होला नि त।
के गर्ला?
पछि यो कालिजको मूल्य त घट्ला नि त।
अब
घटाउनु त अब नेपालमै अन्डा उत्पादन भयो, भनेपछि सबै उत्पादन वृद्धि हो।
ब्रोइलर भइहाल्यो।
अन्डै उताबाट ल्याउनु कति
यो वर्ष कम्तीमा पनि हामीले 50,000 कालिज उत्पादन गर्छौँ यो वर्ष।
50,000
ब्रोइलर हट्यो त।
त्यसपछि त
ब्रोइलरको मूल्यमा कालिज आउने,
ब्रोइलर हटायो भने त गजब भयो।
ब्रोइलरको मूल्यमा कालिज ल्याउने खोजेको कि।
प्रत्येक जिल्लामा एउटा नमुना बनाउनु पऱ्यो अब। यो त हाइजेनिक पनि भएन।
यिनीहरूलाई कुनै
तल
गाडी ठाउँ छ, गाडी ठाउँ छ।
गाडीमा जाउँ है।
हो र, त्यही भएर अघि ठुलो छ, त्यो त ठुलो छ।